नमस्ते साथीहरु, आज तपाईहरुको लागि वन रक्षक नमुना सेट 20 लिएर उपस्थित भएका छौँ, जसमा समय 50 मिनट दिएको हुन्छ र पूर्णाङ्क 30 र उत्तरीङ्क 12। प्रत्येक क्वेसन 0.5 मार्कको हुन्छन्, 0.5 मार्कको 60वटा क्वेसन सोध्ने गर्छन्। 60वटा क्वेसनको लागि 50 मिनट समय दिएको हुन्छ। र क्वेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग अनुरोध छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ, क्वेसन नम्बर 1 मा नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग संरक्षित क्षेत्र ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग संरक्षित क्षेत्र ओगटेको छ? जसको सही एन्सर रहेको छ ख 23.39%, 23.39% ओगटेको छ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा रहेछ नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? जसको सही एन्सर रहेको छ ग 12वटा, 12वटा राष्ट्रिय निकुञ्ज छन्। क्वेसन नम्बर 3, कहिलेसम्ममा बाघको संख्या दोबर बनाउने लक्ष्य रहेको छ? कहिलेसम्ममा बाघको संख्या दोबर बनाउने लक्ष्य रहेको छ? जसको सही एन्सर रहेको छ ग सन् 2022, सन् 2022 सम्म। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले प्रकाशन भएको थियो? क्वेसन नम्बर 4 मा रहेछ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले प्रकाशन भएको थियो? जसको सही एन्सर रहेको छ क 2029 11 महिना 28 गते, 2029 11 महिनाको 28 गते भएको थियो। क्वेसन नम्बर 5, वनमा गस्ती कुन कामका लागि गरिन्छ? वनमा गस्ती कुन कामका लागि गरिन्छ? जसको सही एन्सर रहेको छ घ माथिका सबै। कमा रहेको छ वनको सुरक्षा गर्न, खमा रहेको छ चोरी निकासी रोक्न र गमा रहेको छ वन्यजन्तु शिकार रोक्न। यो तिनटैको लागि गरिन्छ, त्यही भएर यसको एन्सर घ रहेको छ माथिका सबै हुन्छ। अर्को क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा रहेको छ साधनको प्रयोगको आधारमा गस्ती कति प्रकारका छन्? साधनको प्रयोगको आधारमा गस्ती कति प्रकारका छन्? जसको सही एन्सर रहेको छ ख 4 प्रकारका, 4 प्रकारका छन्। क्वेसन नम्बर 7, पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने साधन कुन हो? पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने साधन कुन हो? जसको सही एन्सर रहेको छ 7 नम्बरको सही एन्सर रहेको छ घ पैदल, पैदल हो। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा रहेको छ हरित पेटिका अभियानक संस्थापक कुन हो? हरित पेटिका अभियानका संस्थापक कुन हो? जसको सही एन्सर रहेको छ ख वाङ्गारी माथाई, वाङ्गारी माथाई हो। अर्को क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा रहेको छ नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? जसको सही एन्सर रहेको छ क सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 10, नेपालमा हाल कति प्रकारका पारिस्थितिकीय प्रणाली रहेका छन्? क्वेसन नम्बर 10 मा रहेछ नेपालमा हाल कति प्रकारका पारिस्थितिकीय प्रणाली रहेका छन्? जसको सही एन्सर रहेको छ ग 118 प्रकारका, 118 प्रकारका। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा रहेको छ जिल्ला वन अधिकृत छापान गराएका रुखहरूमध्ये कति प्रतिशत क्षेत्रीय वन निर्देशकले निरीक्षण गर्नुपर्ने हुन्छ? जिल्ला वन अधिकृत छापान गराएका रुखहरूमध्ये कति प्रतिशत क्षेत्रीय वन निर्देशकले निरीक्षण गर्नुपर्ने हुन्छ? जसको सही एन्सर रहेको छ क 5%, 5%। क्वेसन नम्बर 12, काठ वा खडा रुखमा लगाउने छाप वा चिन्हलाई के भनिन्छ? काठ वा खडा रुखमा लगाउने छाप वा चिन्हलाई के भनिन्छ? जसको सही एन्सर रहेको छ क टाँचा, टाँचा भनिन्छ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा रहेको छ। क्वेसन नम्बर 13, वन अपराध भएको छ भन्ने प्राप्त कारण भएमा वन पैदावार कसले कब्जा गर्न सक्ने व्यवस्था छ? क्वेसन नम्बर 13 मा रहेछ वन अपराध भएको छ भन्ने प्राप्त कारण भएमा वन पैदावार कसले कब्जा गर्न सक्ने व्यवस्था छ? जसको सही एन्सर रहेको छ घ माथिका सबै। कमा रहेको छ जिल्ला वन कार्यालय, खमा रहेछ वन कर्मचारी र गमा रहेको छ प्रहरी। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। क्वेसन नम्बर 14, वन अपराध सम्बन्धमा कब्जा गरिएको मालको नापजाँच वितरण सकेसम्म छिटो कहाँ पेश गर्नुपर्ने हुन्छ? जसको सही एन्सर रहेको छ ग इलाका वन कार्यालय, इलाका वन कार्यालय। क्वेसन नम्बर 15, राष्ट्रिय वन क्षेत्रको जग्गामा कसैले आबद्ध गरेमा हटाउने कार्य कसले गर्न सक्छ? राष्ट्रिय वन क्षेत्रको जग्गामा कसैले आबद्ध गरेमा हटाउने कार्य कसले गर्न सक्छ? जसको सही एन्सर रहेको छ घ क र ख दुवै। कमा रहेको छ वन अधिकृतले र खमा रहेको छ वन सहायक, वन सहायकले पनि गर्न सक्छ। अर्को क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 मा रहेको छ हिरासतमा रहने व्यक्तिलाई राख्ने ठाउँलाई के भनिन्छ? हिरासतमा रहने व्यक्तिलाई राख्ने ठाउँलाई के भनिन्छ? जसको सही एन्सर रहेको छ ग हिरासत कक्ष, हिरासत कक्ष भनिन्छ। क्वेसन नम्बर 17, हिरासतमा रहने व्यक्तिप्रति हुने व्यवहार कस्तो हुनुपर्छ? हिरासतमा रहने व्यक्तिप्रति हुने व्यवहार कस्तो हुनुपर्छ? जसको एन्सर आएको छ ग मानवीय, मानवीय हुनुपर्छ। अर्को क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 मा रहेको छ हिरासतमा रहने व्यक्तिले हिरासतमा के लान पाउँदैन? हिरासतमा रहने व्यक्तिले हिरासतमा के लान पाउँदैन? जसको सही एन्सर रहेको छ घ हतियार, हतियार ल्याउन पाउँदैन। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? जसको सही एन्सर रहेको छ ख जुन 5, जुन 5 को मनाइन्छ। क्वेसन नम्बर 20, नेपालमा संरक्षित स्तनधारी जनावर कति प्रकारका छन्? नेपालमा संरक्षित स्तनधारी जनावर कति प्रकारका छन्? जसको सही एन्सर रहेको छ ख 27 प्रकारका, 27 प्रकारका छन्। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 मा रहेको छ पुच्छरको सहायताले रुख चढ्ने जनावर कुन हो? पुच्छरको सहायताले रुख चढ्ने जनावर कुन हो? जसको सही एन्सर रहेको छ ग काठे भालु, काठे भालु हो। क्वेसन नम्बर 22, साइटिस केसँग सम्बन्धित छ? साइटिस केसँग सम्बन्धित छ? जसको सही एन्सर रहेछ ग दुर्लभ वन्यजन्तु तथा पशु पन्छीहरूको संरक्षण र सम्बद्धता। ठिक छ। क्वेसन नम्बर 23 मा, अर्को क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 मा रहेको छ विदेशमा निकासी गर्न प्रतिबन्ध लगाएका रुखमध्ये कुन पर्दछ? विदेशमा निकासी गर्न प्रतिबन्ध लगाएका रुखमध्ये कुन पर्दछ? जसको सही एन्सर रहेको छ ग सतीसाल, सतीसाल पर्दछ। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 मा छ पाखान वेदलाई थारू भाषामा के भनिन्छ? पाखान वेदलाई थारू भाषामा के भनिन्छ? जसको सही एन्सर रहेको छ घ अगरबत्ती, अगरबत्ती भनिन्छ। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 मा रहेको छ रुद्राक्षको रुख कस्तो आकारको हुन्छ? रुद्राक्षको रुख कस्तो आकारको हुन्छ? जसको सही एन्सर रहेको छ घ पिरामिड, पिरामिड, पिरामिड आकारको हुन्छ। अर्को क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 मा रहेछ नर्सरी तयारीमा कति किसिमको बेडहरू बनाइन्छ? नर्सरी तयारीमा कति किसिमको बेडहरू बनाइन्छ? जसको सही एन्सर रहेको छ क दुई किसिमको, दुई किसिमको। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 मा रहेको छ शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? जसको सही एन्सर रहेको छ 159 किलोमिटर हुन्छ, 159 किलोमिटर। तर प्रिन्टले एन्सर क हुन्छ, तर प्रिन्टले यहाँ एक मिस्टेक गरिदिएछ, छोडिदिएछ। यहाँ एक हुन्छ, 159 वर्ग किलोमिटर हुन्छ, तर दिएको छैन प्रिन्टले। यहाँ कमा जुन 159 हुन्छ मात्र 59 दिएको छ, त्यही भएर यो रङ छ। 159 किलोमिटर शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ। अर्को क्वेसन नम्बर 28, क्वेसन नम्बर 28 मा रहेको छ बाँसको विस्तार के केबाट गर्न सकिन्छ? बाँसको विस्तार के केबाट गर्न सकिन्छ? जसको सही एन्सर रहेको छ घ माथिका सबै। कमा रहेछ बिउबाट, खमा रहेछ हाँगाबाट र गमा रहेछ गानोबाट, तिनटै भएकोले यसको एन्सर घ हुन्छ माथिका सबै। अर्को क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 मा रहेको छ लप्सी कुन क्षेत्रमा पाइन्छ? लप्सी कुन क्षेत्रमा पाइन्छ? जसको एन्सर रहेको छ ग मध्य पहाडी क्षेत्र, मध्य पहाडी क्षेत्रमा पाइन्छ। क्वेसन नम्बर 30, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग बुटियान क्षेत्रले ढाकेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग बुटियान क्षेत्रले ढाकेको छ? जसको सही एन्सर रहेको छ ग 4.38%, 4.38%। क्वेसन नम्बर 31, उष्ण वन कति उचाइमा पाइन्छ? उष्ण वन कति उचाइमा पाइन्छ? जसको सही एन्सर रहेको छ क 1000 मिटर भन्दा कम, 1000 मिटर भन्दा कम उचाइमा पाइन्छ। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32 मा रहेको छ साल प्रजातिको रुख कुन किसिमको वर्गमा पर्दछ? साल प्रजातिको रुख कुन किसिमको वर्गमा पर्दछ? जसको सही एन्सर रहेको छ ख, 32 नम्बरको सही एन्सर रहेको छ ख पातझड, पातझड वर्गमा पर्दछ। क्वेसन नम्बर 33, वन डढेलो लाग्ने मुख्य कारण कति प्रकारका छन्? वन डढेलो लाग्ने मुख्य कारण कति प्रकारका छन्? जसको सही एन्सर रहेको छ ख दुई प्रकारका, दुई प्रकारका। क्वेसन नम्बर 34, डढेलो नियन्त्रणकर्ता कस्तो हुनु आवश्यक छ? डढेलो नियन्त्रणकर्ता कस्तो हुनु आवश्यक छ? जसको सही एन्सर रहेको छ घ माथिका सबै, माथिका सबै। तालिम प्राप्त, ख तन्दुरुस्त र ग अनुभव, तिनटै भएकोले यसको एन्सर घ हुन्छ माथिका सबै। क्वेसन नम्बर 35, क्वेसन नम्बर 35 मा रहेको छ नेपालमा सबैभन्दा धेरै वन क्षेत्र अतिक्रमण भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै वन क्षेत्र अतिक्रमण भएको जिल्ला कुन हो? जसको सही एन्सर रहेको छ ग कैलाली, कैलाली हो। क्वेसन नम्बर 36, घाइते जनावरको लक्षण कुन हो? घाइते जनावरको लक्षण कुन हो? जसको सही एन्सर रहेको छ घ माथिका सबै। कमा रहेको छ लरखराएर हिँड्ने, लरखराएर हिँड्ने। खमा रहेछ जिउमा घाउ भएको र गमा रहेछ टाउको निहुराएको, टाउको निहुराएको। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ माथिका सबै। क्वेसन नम्बर 37, वन्यजन्तुलाई नियन्त्रणमा लिने उपायहरू कतिवटा छन्? वन्यजन्तुलाई नियन्त्रणमा लिने उपायहरू कतिवटा छन्? जसको सही एन्सर रहेको छ क दुईवटा, दुईवटा छन्। अर्को क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 मा रहेको छ क्वेसन नम्बर 38, क्वेसन नम्बर 38, छाडा गाई बस्तुलाई थुन्ने घरलाई के भनिन्छ? छाडा गाई बस्तुलाई थुन्ने घरलाई के भनिन्छ? जसको सही एन्सर रहेको छ ग काजी हाउस, काजी हाउस भनिन्छ। क्वेसन नम्बर 39, वन्यजन्तु उद्धार र नियन्त्रणसँग सम्बन्धित निकाय कुन हो?
वन्यजन्तु उद्धार र नियन्त्रणसँग सम्बन्धित निकाय कुन हो? जसको सही एन्सर रहेको छ घ वन तथा भू संरक्षण मन्त्रालय र मातहत कार्यालय। वन तथा भू संरक्षण मन्त्रालय र मातहत कार्यालय रहेको छ। अर्को क्वेसन नम्बर 40। क्वेसन नम्बर 40 मा रहेको छ, राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरिएको छ? राष्ट्रिय वनलाई कति भागमा वर्गीकरण गरिएको छ? जसको सही एन्सर रहेको छ घ 6 भागमा, 6 भागमा। क्वेसन नम्बर 41, सरकारद्वारा व्यवस्थित वनको वन पैदावारमा स्वामित्व कसको हुन्छ? सरकारद्वारा व्यवस्थित वनको वन पैदावारमा स्वामित्व कसको हुन्छ? जसको सही एन्सर रहेको छ ख नेपाल सरकार, नेपाल सरकारको हुन्छ। क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 मा रहेछ, साझेदारी वनको व्यवस्थापन कार्ययोजना कसले स्वीकृत गर्ने व्यवस्था छ? साझेदारी वनको व्यवस्थापन कार्ययोजना कसले स्वीकृत गर्ने व्यवस्था छ? जसको सही एन्सर रहेको छ ग वन विभाग, वन विभागले। अर्को क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 मा रहेको छ, नेपालमा काबुलियती वन कार्यक्रम कसको सहयोगमा सञ्चालित छ? नेपालमा काबुलियती वन कार्यक्रम कसको सहयोगमा सञ्चालित छ? जसको सही एन्सर रहेको छ ख एसियाली विकास बैंक, एसियाली विकास बैंक। क्वेसन नम्बर 44, क्वेसन नम्बर 44 मा रहेको छ, वन ऐन 2076 दफा 21 मा के सम्बन्धी व्यवस्था गरिएको छ? वन ऐन 2076 दफा 21 मा के सम्बन्धी व्यवस्था गरिएको छ? जसको सही एन्सर रहेको छ क कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय, कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय। क्वेसन नम्बर 45, क्वेसन नम्बर 45 मा रहेको छ, क्वेसन नम्बर 45, साझेदारी वन कार्यक्रम तलका कुन जिल्लामा सञ्चालित छैन? साझेदारी वन कार्यक्रम तलका कुन जिल्लामा सञ्चालित छैन? जसको सही एन्सर रहेको छ, सही एन्सर रहेको छ ग मकवानपुर, मकवानपुर। क्वेसन नम्बर 46, क्वेसन नम्बर 46, रेडियो नेपालद्वारा सञ्चालित वन सम्बन्धी कार्यक्रम कुन हो? रेडियो नेपालद्वारा सञ्चालित वन सम्बन्धी कार्यक्रम कुन हो? जसको सही एन्सर रहेको छ क वन बाटिका, वन बाटिका हो। क्वेसन नम्बर 47, नेपालमा धेरैले सुन्ने गरी प्रचार गर्ने माध्यम के हो? नेपालमा धेरैले सुन्ने गरी प्रचार गर्ने माध्यम के हो? जसको सही एन्सर रहेको छ ग रेडियो कार्यक्रम, रेडियो कार्यक्रम हो। क्वेसन नम्बर 48, क्वेसन नम्बर 48 मा रहेको छ, वन संरक्षण तथा भू संरक्षण विभाग अन्तर्गत कतिवटा महाशाखा छन्? वन संरक्षण तथा भू संरक्षण विभाग अन्तर्गत कतिवटा महाशाखा छन्? जसको सही एन्सर रहेको छ क तीनवटा, तीनवटा रहेको छन्। क्वेसन नम्बर 49, तलका जडीबुटी मध्ये साइटिसमा नपर्ने कुन हो? तलका जडीबुटी मध्ये साइटिसमा नपर्ने कुन हो? जसको सही एन्सर रहेको छ ख काउलो, काउलो हो। क्वेसन नम्बर 50, निम्नमध्ये मध्य पहाडमा पाइने जडीबुटी कुन हो? निम्नमध्ये मध्य पहाडमा पाइने जडीबुटी कुन हो? जसको सही एन्सर रहेको छ क गुर्जो, गुर्जो हो। अर्को क्वेसन नम्बर 51, क्वेसन नम्बर 51, सिमसार दिवस कहिले मनाउने गरिन्छ? सिमसार दिवस कहिले मनाउने गरिन्छ? जसको सही एन्सर रहेको छ क फेब्रुअरी 2, फेब्रुअरी 2 को मनाउने गरिन्छ। क्वेसन नम्बर 52, वन संरक्षण तथा भू संरक्षण विभाग अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? वन संरक्षण तथा भू संरक्षण विभाग अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? जसको सही एन्सर रहेको छ ग तीनवटा, तीनवटा रहेको। क्वेसन नम्बर 53, नेपालका कति क्षेत्र रामसारमा सूचीकृत गरिएका छन्? जसको सही एन्सर रहेको छ क 12, 12। क्वेसन नम्बर 54, क्वेसन नम्बर 54 मा चिराइतो समुद्र सतहदेखि कति मिटरको उचाइमा पाइन्छ? चिराइतो समुद्र सतहदेखि कति मिटरको उचाइमा पाइन्छ? जसको सही एन्सर रहेको छ ग 1500 देखि 3000 मिटर, 1500 देखि 3000 मिटरको उचाइमा पाइन्छ। क्वेसन नम्बर 55, सबैभन्दा बढी जिल्लाको सिमाना ओगट्ने राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा बढी जिल्लाको सिमाना ओगट्ने राष्ट्रिय निकुञ्ज कुन हो? जसको सही एन्सर रहेको छ 55 नम्बरको ग खप्तड, खप्तड राष्ट्रिय निकुञ्ज हो। अर्को क्वेसन नम्बर 56, क्वेसन नम्बर 56मा रहेको छ शुक्लाफाटा कति मिटर उचाइदेखि कति मिटर उचाइसम्म फैलिएर रहेको छ? शुक्लाफाटा कति मिटर उचाइदेखि कति मिटर उचाइसम्म फैलिएर रहेको छ? जसको सही एन्सर रहेको छ ग 90 मिटरदेखि 270 मिटरसम्म उचाइमा फैलिएर रहेको छ। 90 मिटरदेखि 270 मिटरसम्म। क्वेसन नम्बर 57, क्वेसन नम्बर 57मा रहेको छ निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले त्यस्तो निजी वन दर्ता गराउने चाहेको जग्गाको आफ्नो हक भोगको हिस्सा प्रमाण सङ्कलन राखी को समक्ष निवेदन दिनुपर्ने छ? जसको सही एन्सर रहेको छ ख सम्बन्धित डिभिजनल वन कार्यालय समक्ष, सम्बन्धित डिभिजनल वन कार्यालय समक्ष। अर्को क्वेसन नम्बर 58, क्वेसन नम्बर 58मा रहेको छ कुनै पनि काबुलियती वनको रूपमा दिन उपयुक्त देखिएमा निर्देशकले निवेदकसँग देहायमध्ये कुन विवरण माग गर्नुपर्ने व्यवस्था छ? जसको सही एन्सर रहेको छ घ माथिका सबै। कमा रहेको छ विस्तृत र कार्ययोजना, खमा रहेको छ अन्य आवश्यक प्राविधिक कुराहरू र गमा रहेको छ उक्त क्षेत्रमा रहेको रुखहरूको जात र नापसहितको विवरण। क्वेसन नम्बर 59, नर्सरीको बेडको चौडाइ कति हुनुपर्छ? नर्सरीको बेडको चौडाइ कति हुनुपर्छ? जसको सही एन्सर रहेको छ घ 1देखि 1.2 मिटर, 1देखि 1.2 मिटरसम्म। र लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 60, लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 60मा रहेको छ क्वेसन नम्बर 60मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन स्तनधारी वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन स्तनधारी वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? जसको सही एन्सर रहेको छ घ माथिका सबै। कमा रहेछ बाँस, खमा रहेछ हिउँ चितुवा र गमा रहेछ शालक। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ माथिका सबै। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।